नमस्कार, सम्पूर्ण विश्वभरि रहनुभएका मेरा नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवालाई नमस्कार। म मेघराज कंवरको तर्फबाट टक्राउन चाहन्छु। म विशेष भिडियो बनाउनुको कारण देश र राष्ट्रको लागि, राष्ट्रप्रेमीहरूको लागि म बनाउँदैछु, देशको लागि बनाउँदैछु। म सबैलाई आह्वान गर्न चाहन्छु, एकजुट भएर, एकता भएर हामी अघि बढ्नुपर्छ र धुर्मुश सुन्तली फाउन्डेसनद्वारा निर्माणित भइरहेको गौतम बुद्ध रङ्गशालाको लागि हामीले एकजुट भएर साथ र सहयोग गर्नुपर्छ। बोलेर केही भन्दैन, देश बोलेर भन्दैन, केही गर्नुपर्छ, आफूले योगदान दिनुपर्छ भन्ने मेरो भावना छ र तपाईँहरूको पनि त्यही हुन्छ, त्यही होला भन्न चाहन्छु। किनकि धुर्मुश दादाले त्यत्रो आँट गरेर उहाँले काम सुरु गर्नुभएको छ। सानो रकम होइन, 3 अरब जति को लगानीमा बन्दै गरेको रङ्गशालालाई हामीले हाम्रै सपोर्ट, हाम्रै भरोसामा उहाँले गर्नुभएको छ। त्यो भरोसा हामी सम्पूर्ण नेपालीहरूले, मनका धनी नेपालीहरूले कहिले उहाँको भरोसालाई तोड्न हुँदैन। उहाँको भरोसा हामीले जित्यौँ भने हजारौँ धुर्मुश सुन्तली जन्मिन्छन् र हामीले उहाँको भरोसा मार्यौँ भने धुर्मुश सुन्तली अर्कोचोटि जन्मिँदैनन्। त्यसैले जसले गर्छु भन्छ, गर्न चाहन्छ, उसलाई साथ दिनुपर्छ। यही हाम्रो लक्ष्य हो र यो मेरो पनि लक्ष्य हो र हजुरको पनि लक्ष्य हुन्छ भन्ने आशा राखेको छु। र यो विश्वमा इतिहास नाम पनि लेखिन्छ कि जनताले बनाएको स्टेडियम भनेर। त्यसैले यो भरोसालाई नतोडौँ, नाम राखौँ, होइन, सुरु गरिसकेको कामलाई पुरा गरौँ। धुर्मुश दादाले भन्नुभएको छ लास्टचोटि सहयोग गरिदिनुहोस्, अर्कोचोटि माग्दैन भनेर। त्यसैले उहाँको भरोसालाई बाढी आए, भूकम्प आए, जे आए पनि अघि सर्ने उहाँको त्यो देशप्रेमी मन र मुटुलाई हामीले धोका दिनु हुँदैन, उहाँको मन दुख्छ। त्यसैले उहाँको शिर झुक्नु भनेको नै हाम्रो शिर झुक्नु हो। त्यसैले जति सकिन्छ सानो ठुलो सहयोग आफ्नो ठाउँ, गाउँ, पहल, विदेश जहाँ बस्नुहुन्छ आफ्नो ठाउँबाट पहल गर्नुहोस् र रङ्गशाला 2 वर्षभित्र ठड्याउनेमा तपाईँ हाम्रो हात हुन्छ भन्ने विश्वले देख्नेछ। र त्योभन्दा अरू म के नै भन्न सक्छु र धेरै भन्न पनि आउँदैन। त्यसैले राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान हो। त्यसैले धुर्मुश दादाले भन्नुहुन्छ, जन्मिएपछि केही न केही माटोको लागि गरेर जानुपर्छ। आफ्नो लागि त सबैले गर्ने हो, जीवनभर गर्नुपर्नेछ। जबसम्म सास रहन्छ तबसम्म आफ्नै लागि गर्ने हो। केही पल र केही साथहरू राष्ट्र र देशको लागि दिउँ। जय नेपाल, जय स्वाभिमान। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। सम्पूर्ण नेपालीहरूलाई म मेरो अनुरोध सम्झ।